हामी चाहिँ राति फेरि अब समिटको लागि टपमा जाने भनेर सुरु गरिन्छ। जब 8500 मिटर जानुहुन्छ, 8500 600 मिटर जस्तो, त्यहाँनिर दुई तिनवटा यस्तो कठिनाइ छ। त्यसलाई चाहिँ हिलारी स्टेप भन्छ। त्यसलाई हिलारी स्टेपनिर चाहिँ तपाईँको के छ भन्दाखेरि मान्छेको टाउकोमा टेकेर चाहिँ तपाईँ जानुपर्ने हुन्छ। चस्मा लगाएको छ, हेलमेट लगाएको छ, यसरी हात माथि छ, अनि तल हेर्दाखेरि तपाईँ सिधै 2 नम्बर क्याम्प देख्नुहुन्छ, त्यहाँ केही छैन संसार। तपाईँ योभन्दा तलको भागले कामै गर्दैन कि, जस्तो मेरो चाहिँ योभन्दा तलको भागले कामै गरेन कि। अबको स्थितिमा चाहिँ तलको काहेर लाग्दो त्यो भिड हेर्दाखेरि अनि मान्छे झुन्डिएको छ हेर्दाखेरि, अनि मान्छेहरू कोही रोइरहेछन्, कोही त्यहाँ अब मर्छु भनेको छ, कोही के भनेको छ, त्यो सबै इत्यादि हेर्दाखेरि म पनि यस्तै हुन्छु कि है भन्ने जस्तो डर लाग्छ है मान्छेलाई। मलाई पनि त्यस्तै लागेको थियो। अनि एक एक क्षण एक एक तपाईँको चाहिँ त्यो हिलारी स्टेपदेखि माथि टपसम्म म लगभग लगभग 25 मिनट जस्तो म रोँदै गएँ मजाले। भन्नाले अब मेरो जिन्दगी पनि यति हो कि म यसरी मर्छु कि होइन, अथवा त्यस्तै त्यो मान्छे जस्तै म क्र्याक हुन्छु कि भन्ने जस्तो खेलेको खेलै खेलेको खेलै भने, तर मेरो माइन्ड चाहिँ यो चिजलाई फेस नगरी माथि टुप्पामा पुगिँदैन भन्ने थियो। जे होस्
दर्शक मेरो एकैछिन यो कुरा सुन्नुहोस् त, जुन हिमालमा टोयलेट गरेको कहाँ राख्ने कहाँ फाल्ने जुन कबिता नेपालीले भन्नुभएको छ। सर्वप्रथम त कबिता नेपालीलाई र मुगुका अक्कल बोहरालाई स्वागत गर्नुपर्छ आदरणीय दर्शकहरू। जुन राराको पानीलाई सगरमाथाको चुचुरोमा लग्छौँ भनेर जुन राराका अक्कल बोहरा पनि सगरमाथा चढिसक्नु भएको छ। उहाँले राराको तस्बिर लिनुभएको छ झन्डाहरू बनाएर र कसैले कुलमान घिसिङ कसैले महावीर पुनको लगेका छन् भने कबिता नेपाली पनि एकदमै साहसी नारीको रूपमा एकै दिन दुईटा हिमाल चढ्न सफल हुनुभएको छ र सजिलै सगरमाथा एकदमै छिटो चढ्न सक्नुभयो। बाँकी दृश्यहरू हेर्नुहोस्।
दाइ ननागु के गर्नु मिल्दैन भन्दा हिमालमा टोयलेट कस्तो हुन्छ भन्दा प्लास्टिकमा गरेर पोको पारेर बेस क्याम्पमा ल्याएर बुझाएर नाम लेखाउनुपर्छ।
Please subscribe, like and touch bell icon.
माथि गइसकेपछि जहाँसुकै जतिसुकै चढोस्, टुप्पोमै पुगोस्, तल झरोस्, त्यो ड्युरेसनमा गरेको
क्याम्पमा पुगिन्छ। 4 नम्बर क्याम्पको तपाईँको चाहिँ अलिकता 100 मिटर यताबाट हामीले लास देख्न सुरु हुन्छ। लासहरूको कन्डिसन त्यो देख्दाखेरि कोही मान्छेहरू त्यहाँ फेन्ट भएको, कोही मान्छेहरू त्यहाँ पागल भएको, कोही मान्छेहरू चाहिँ त्यहाँबाट फर्केको चाहिँ देखिन्छ कि 4 नम्बर क्याम्पबाट। अनि जब 4
टोयलेटहरू चाहिँ हामीले लङ टोयलेट चाहिँ प्याक गरेर ल्याएर आफूले बोकेर ल्याउनुपर्छ। जिन्दगीमा पहिलोचोटि
दर्शकहरू, अझ यति मात्र कुरा होइन, उहाँहरूले यस्तो कुरा पनि जोड्नु भएको छ जुन सगरमाथाको टुप्पोभन्दा अलि तल जुन Hillary स्टेपमा तपाईँको लासहरूलाई टेक्दै नाग्दै हिँड्नुपर्छ।
Please subscribe, like and touch bell icon.
त्यहाँ नाग्नु सिवाय अरू कुनै पनि कुरा छैन, केही गर्न पनि सकिन्न। नाग्ने र टेक्ने र अगाडि बढ्ने यो कुराहरू उहाँले गरिसक्नु भएको छ। हेर्नुहोस् दर्शकहरू, उहाँको चढ्दाको अवस्थिति कस्तो छ, अवस्था यस्तो छ। भन्नु सजिलो छ, देख्दा सजिलो छ हिमाल, तर चढ्न उत्तिकै गाह्रो छ। कुलमान घिसिङ, महावीर पुन सहित राराको फोटोलाई पनि अगाडि बढाउनु भएको छ र कबिता नेपालीले विश्वभर चर्चा चुल्नु भएको छ। उहाँलाई धन्यवाद दिनैपर्छ। दर्शकहरू, अझ दृश्य अगाडि हेर्नुहोस्।
कुनै व्यक्तिको शवलाई नाग्नु पर्दाखेरि चाहिँ एकदमै अरू कुनै उपाय थिएन नाग्नुको सिवाय होइन। मैले दाइ ननागु के गर्नु मिल्दैन भन्दा नागेरै जानुपर्छ नत्र पोसिबलै थिएन भन्यो। अनि म क्याम्पमा गएर रोएको पनि थियो त्यतिखेर चाहिँ एकदम गाह्रो भएको थियो। फर्स्ट चोटिको एक्सपिरियन्स चाहिँ सगरमाथालाई चाहिँ thank you आमा, मलाई एकदमै सुरक्षित बाटो खोलिदिनु भयो र मलाई यहाँसम्म टेक्ने हजुरले।
माउन्टेनियर्सहरूले कसरी हिमाल चढ्छन्, के हुन्छ अवस्था र किन हिमाल चढ्ने, हिमाल चढ्न कति कठिनाइ छ र कस्ता व्यक्तिले चढेका छन् भन्ने विषयमा समसामयिक विषयवस्तु लिएर आएको छौँ। ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। तपाईँहरू विश्वभरि काँडाकुण्डाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एकदमै लाइक सेयर कमेन्ट गर्नुहोला। बाँकी दृश्यबाट हेर्नुहोस्।
Within 24 hours, Everest to Lhotse. Finally, Lhotseको समिटमा। Within 24 hours, Everest to Lhotse. Finally, Lhotseको समिटमा।
दर्शकहरू, झट्टै हिमाल सेतो प्रकाश जस्तै, जुन हिराको डल्लो अमृत जस्तै देखिए पनि सगरमाथा चढ्नलाई भने धेरै कठिनाइ छ, जुन कविता नेपालीले र अक्कल बोहराले भनिसक्नु भएको छ। एक एक सेकेन्ड सेकेन्ड घडी घडी जानुपर्छ, अक्सिजनको त्यस्तै हालत हुन्छ र सम्पूर्ण व्यक्ति जान्छ जो रोएरै फर्किन्छ, खुसीले होस् दुःखले होस् रोएर फर्किन्छ या त्यहीँ जीवन बिताउनुपर्छ। बेस क्याम्पदेखि हिलारी स्टेपसम्मका हरेक पाइला पाइला पल पल र
मैले लगभग 6-7वटा। 6-7वटा। त्यही भएर त मैले तपाईँको 200 मिटर तलदेखि नै लासहरू देख्दै गइरहेको थिएँ, कति मान्छेहरू फेन्ट हुने, कोही पागल हुने, त्यहीँबाट फर्काइ ल्याउने हुँदो रहेछ कि। अब म पनि तपाईँको यस्तै हुन्छ, मेरो पनि यस्तै दशा हुन्छ होइन। घर आउँछ याद, छोरी आउँछ, छोरा आउँछ, यी सबै कुराहरू चाहिँ याद गर्दै म लगभग लगभग 200 मिटर, मलाई अरू केही पनि थिएन, म लास्ट यहीँ मरे पनि मर्छु, कर्णाली र धाराको पानी चाहिँ म संसारको टुप्पामा पुर्याउँछु भन्ने उद्देश्य थियो। तर 200 मिटर रुँदै पुगेँ मजाले, रुँदै। कस्तो देखिँदो रहेछ सगरमाथाबाट? सगरमाथा त तपाईँको चाहिँ फुल जस्तै देखिन्छ माथि टाउकोमा गएर।
आफूले गरेको दिशा समेत प्लास्टिकमा प्याक गरेर तर ल्याएर क्याम्पमै नाम टिपेर बुझाउनु पर्ने अवस्था पनि उहाँले बताउन सक्नुभएको छ र उहाँको दृश्य पनि देख्नुभयो कस्तो भएको छ। फेस हात खुट्टा नै काटिदिन्छ, साथी घुम्यो भने एक्लै छोडेर आफै हिँड्नुपर्छ र सबहरूलाई नाग्दै गर्दाका अवस्थाहरू उहाँले भनिसक्दा तपाईँलाई मनमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोस् र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्दै भिडियोलाई एकदमै लाइक सेयर कमेन्ट गर्नुपर्छ। दर्शकहरू, जुन हिमाल चढ्न यति गाह्रो हुन्छ, यस्तो हुन्छ अवस्था र पैसा पनि त्यत्तिकै छ, फेरि खर्च धेरै गाह्रो छ। आदरणीय दर्शकहरू, अझै दृश्यबाट अगाडि हेर्नुहोस् र सुन्नुहोस् उहाँको कुरा।
कुनै उपाय थिएन नाग्नुको सिवाय होइन। मैले दाइ ननागौँ, के गर्नु मिल्दैन भन्दा नागेरै जानुपर्छ नत्र पोसिबलै थिएन भने। अनि म क्याम्पमा गएर रोएको पनि थियो त्यतिखेर चाहिँ एकदम गाह्रो भएको थियो। फर्स्ट चोटिको एक्सपिरियन्स चाहिँ सगरमाथालाई चाहिँ thank you आमा, मलाई एकदमै सुरक्षित बाटो खोलिदिनु भयो र मलाई यहाँसम्म टेक्ने हजुरले अनुमति।
Subscribe, like and touch bell icon.
life गइसकेपछि जहाँसुकै जति।